ठिकै छ लु, मानौँ अब अगाडि बढाउनु
अब यता अगाडि बढाउँ है मामाहरू।
अचारवाली। गाइज यो चाहिँ हाम्रो दिदीको रितमा स्पेसल आज पुसैले लु यति त खानु पर्यो।
बराबर
किराँतीको त यो नभए त हुँदै हुँदैन फेरि।
यो अचार खाएको चाहिँ देखाउ न त।
गाइज बोजूले चाहिँ यहाँ रोटी अचार खानुहुँदैछ बिचरा, अघि वस्तु लाउनु। ल गाइज अब चाहिँ हाम्रो रित थित सकिएर नि हामी चाहिँ अब यहाँ तरकारी पकाउँदैछौँ होइन। फुपू यता मसला पिस्नु हुँदैछ, हामी चाहिँ यहाँ टिङ्गुरको मासु पकाउँदैछौँ। रितहरू सकियो। लु फुपूको मलाई पनि जाँच्ने अरे साथीहरू। अब प्रेसर
लु लु छिटो।
कस्तो रहेछ प्रेसर रहेछ? ल औषधि लगाइदिनुहोस् त्यसो भए।
मुटुको धड्कन कस्तो छ डाक्टर साहेब?
गाइज मेरो डाक्टर छोरी चाहिँ यहाँ भविष्यमा डाक्टर बन्ने अरे, ऊ चेक गरेर प्रेसर बोजूको हाई छ भने चेक गरेर।
प्रेसर कस्तो छ?
जस्तो होइन। त्यस कारण
वाउ
स्पेसल छ, स्पेसल।
कलियाको पनि ल्याउनु नि चिङ्गा।
गाइज यहाँ चाहिँ गफ पनि जाँदैछ, दामी दामी गफहरू। रित राख्दा यत्तिको चाहिँ हुनुपर्छ दाजु।
गोपाल
ठिक हो क्या?
आमा
गोपाल
हो क्या?
आमा।
गोपाल।
सो गाइज अब भने चाहिँ हाम्रो प्रोग्राम सुरु हुन लागेको छ। हामी सबैजना भेला हुँदैछौँ। अब अचार पनि रेडी भयो, मैले मुछेर रेडी गरेको छु होइन। यस्तो खाम खाम लागिरहेको छ। दिदीले अलिकति चाख्न दिन्छु, नुन खोर्सानी अचार चाख्नु त दिदी कस्तो भयो? लाग्यो
भयो।
ल गाइज हामीले चाहिँ रोटी पारिसक्यौँ होइन। दिदीले पार्नुभएको चाहिँ यस्तो दामी देखिरहेछ। यो चाहिँ एउटै साइजको रोटी बल्ल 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 पारिसक्यौँ। अब चाहिँ रोटी पार्न म कहीँ जाँदिनँ होला जिन्दगीमा। आज अमन भए।
यस्तो धेरै खायो भने छोराछोरी धेरै हुन्छ भन्थ्यो अरे पहिला त।
अनि यो चाहिँ So hello everyone, सेवा नमस्ते, welcome back to my channel again. This is Akriti Mangpang Rai. तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गर्दैछु। सो आजको भ्लगमा चाहिँ के छ भन्दाखेरि चाहिँ हिजो मैले भनिरहेको थिएँ होइन दिदीहरूको यता त्यता रितहरू। सो आज चाहिँ रोटी पार्ने अनि आज चाहिँ प्लस रित खाने दिन पनि हो। अनि हामी चाहिँ अब रोटी पार्नुतर्फ लाग्छौँ। हेरौँ को को भइन्छ होइन, रोटी अचारहरू यताउति तयार गर्नुपर्ने हुन्छ। So let's see, stay tune है त। सो गाइज हाम्रो रोटी चाहिँ पाक्दैछ है, म चाहिँ पकाउँदैछु, तयारी हुँदैछ यहाँ धमाधम। यता दिदीले पनि रोटी पार्नु सघाउनु नै गाइज।
रोटी त झन् बिहानै गइसक्यो।
दाँत हुनेलाई त हुन्छ, यस्तै मिठो हुन्छ त लस्याक लस्याकको भन्दा त है।
मेथी चाहिँ लाउनु पर्छ अलिकति,
रोटी बन्दैछ।
मिठो भइहाल्छ।
म त लस्याक लस्याक भन्दा यस्तै ठिक लाग्छ है। गाइज रोटी चाहिँ यहाँ यति छ, पर दिदीले नि पार्नु हुँदैछ, नानी पनि यहाँ छ, रोटीहरू यहाँ बन्दैछ। ल गाइज यहाँ फुपू पुसै स्टोमी चाहिँ अब अचार बनाउनको लागि लसुन अदुवा प्याजहरू केलाउनु हुँदैछ। पुसै आज के खाने भनिदिनु त?
आज हामी के अरे रन्जुको पहिलो खोपाउने रित खाने दिन,
आज हाम्रो स्पेसल दिन होइन पुसै,
स्पेसल दिन
हस् लु बनाउनु है।
हुन्छ हस्,
अचार चाहिँ तपाईँहरूको जिम्मामा है पुसै, मिठो चट्ट।
हुन्छ हस्।
नानी पनि अमिलो पिरो एकदम। ल गाइज हामीले चाहिँ रोटी पारिसक्यौँ होइन। दिदीले पार्नुभएको चाहिँ यस्तो दामी देखिरहेछ। यो चाहिँ एउटै साइजको रोटी बल्ल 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 पारिसक्यौँ। त्यस पछाडि यता पनि छ है, छन चाहिँ अब चाहिँ रोटी पार्न म कहीँ जाँदिनँ होला जिन्दगीमा।
अमन भए अरे खाए ल, मिठो छ।
चाखे है खाइ ल। यो लास्टको हो क्या।
यस्तो रोटी चाहिँ मिठो हुन्छ, यस्तो रोटी चाहिँ।
यस्तो धेरै खायो भने छोराछोरी धेरै हुन्छ भन्थ्यो अरे पहिला त।
अनि यो चाहिँ कोसेली लानलाई यस्तो दामी देखिरहेछ रोटी साथीहरू। ल हामीले पारिसक्यौँ। अब अचारहरू बनाउने, त्यस पछाडि हाम्रो रित खाने कार्यक्रम।
देखियो राम्रो
गाइस हाम्रो अचार पनि रेडी भयो, मैले मुछेर रेडी गरेको छु होइन। यस्तो खाम खाम लागिरहेको छ। दिदीलाई अलिकति चाख्न दिन्छु, नुन खोर्सानी अचार चाख्नु त दिदी, कस्तो भयो?
चाख्छु म गम्मै आयो।
लाग्यो
भयो
लाग्यो मजाले अहिले चाहिँ यस्तो खाम खाम लाग्दो भयो है साथीहरू।
चाख्नु त तपाईँ।
यहाँ देखाउनु त, मन चाख्छु साथीहरू, कस्तो भयो अरे। दामी।
कुरुमी कुरुमीको भएछ लसुन पनि।
वाउ, रितको लागि अचार है साथीहरू। वाउ, मिठो, लसुनको बास्ना पनि मिठो छ। अब सक्यो, अब हाम्रो रितको लागि मात्र बाँकी छ है। सो गाइज अब भने चाहिँ हाम्रो प्रोग्राम सुरु हुन लागेको छ। हामी सबैजना भेला हुँदैछौँ। अब यो चप्पल नै त्यस्तै छ हौ माइजू। हामी चाहिँ भेला हुँदैछौँ सबैजना। नानी के गरेको? आउलो खेलाउनु पर्यो अरे बहिनीलाई यहाँ। गाइज यहाँ चाहिँ गफ पनि जाँदैछ, दामी दामी गफहरू।
भन्नु पाउँछु।
रित राख्दा यत्तिको चाहिँ हुनुपर्छ दाजु।
ठिक हो क्या?
आमा ल म पो भाइरल हुन्छु कि क्या हो, डर पो लाग्यो त अरे।
निदान फुटाएँ मैले, तर अम्लो ठडाउनु पर्छ यसो झ्याप्प
ठक्क गाडे हो।
भिडियोमा हाल्दैन। काठमाडौँ स्वयम्भू सुनिला तामाङलाई पठाइदिनु। फुङ्रे कपालले के बोल्छ त? जाटो कहाँ हिँड्ने बच्चालाई कहाँबाट कहाँ पठाउँदैछु म?
हस् मैले सुने आमामा पठाइदिइहाल्छु। या क्या भयो? छोडिदेऊ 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 छोडिदेऊ, मेरो छोरीलाई छोडिदिनुहोस्, डाक्टर साहबलाई छोडिदिनुहोस्। कुखुरी कहाँ पनि,
कुकुरी कहाँ जाऊ न तिमी, जाऊ त।
कुखुरी कहाँ चाहिँ, कुखुरी कहाँ,
यहाँ मेरो छोरी पनि
कुखुरी कहाँ पनि गर न नानु।
एउटा चाहिँ खुट्टा
यता दुईजना
फेरि कसैलाई चाहिँ स्वेटर होइन, न्यु स्वेटर पो पाउनु रहेछ त जेठानी
ल गाइज अब भने चाहिँ हाम्रो रित सुरु भयो। सानो आऊ, दिदी र दाजु चाहिँ यता हुनुहुन्छ।
आइफोन जुझ्यो है यहाँ।
हामी नै आएको हजुर माग्नु होइन, आएर पनि हजुर दिनु पनि भयो, हामीले लग्यौँ पनि होइन, लग्यौँ पनि आज।
छोरी नानी बुनु
नमस्ते।
ए हजुर
कोपाहरूलाई यहाँ कोपालाई
कति वर्ष होइन हजुर, एक दुई वर्ष हजुर, एक दुई वर्षको लागि होइन भयो, जो पनि भइसकेपछि अब यहाँहरूलाई चाहिँ
ल भाइ अघि गरेको कोपालाई मलाई ए म कहाँ कोपा भन्नु मलाई
अब के गर्नु पर्ने हजुर, अब यो चाहिँ अब रित खाइदिउँ है भन्ने कुरो हजुर।
अब के गर्नु पर्यो भनेर त धर पाइँदैन त हजुर।
रित चाहिँ कसले खानुहुने?
हाम्रो नानी फेरि अझै आएन त।
रुमी पामीले खानु कि गाजीले खानु? गाजीमा जानु कि रुमी पामीमा जानुहुने तपाईँहरू?
आऊ छोरी यहाँ
सब रुमी पामी दाजुभाइ छर छिमेकीमा हजुर।
यता उकालो
पहिला चाहिँ रुमी पामीमा जानु हो तपाईँहरू?
ल यसरी हुँदो रहेछ है रित चाहिँ गाइज, रमाइलो हुँदो रहेछ।
गाजीमा जानुहुन्छ कि तपाईँहरू? पहिला गाजीमा जानुहुन्छ कि रुमी पामीमा जानुहुन्छ?
पहिला
गाजीमा हजुर। त्यसो गाजीलाई राख्नुहोस्, के ल्याउनु भएको छ तपाईँहरूले? हजुर यो चाहिँ गाजी।
गाजी
गाजीमा
हजुर यस्तो है हजुर।
प्रियङ्का यता आउनुहोस् त सानो मम्मी उपर।
हजुर आइपुग्नु हजुर। गाजीले के आज्ञा दिनुहुन्छ?
मम्मी यहाँ बस्नु अरे बाबा भएकोमा
के भन्नुहुन्छ? के भन्नु आउनु भएको तपाईँहरू?
यहाँ आउनु अरे क्या देवाल
कसले धाप्छ भन्दैछ भन्छ।
अहिले म दिन्छु जानु
के भन्नु अब मलाई आउँदैन।
यो दुईटालाई चाहिँ म पिटु आमा भएकोमा बस्नु।
सजिलो कुरो गरेर
खाइयो, अब त्यही हो गाजीको भनाइ।
ल हामीले पक्र्यौँ है, पक्र्यौँ।
पक्रिनु पर्यो होइन मामा?
ल ल है,
गाजीलाई हस् हजुर हस्।
ल पक्र्यौँ हजुर, नमस्कार। अब
मामा
अब यो के केमा ल्याउनु
अब के केमा अब
कलिया भ्यातुङमा आउनु भएको।
यता बनाउँदै गर्दा म चाहिँ भात के भइसक्यो, भात बल्छ भिडियो।
पक्रेर ल्याउनु भएको कि यताको भाउ यताको पक्रेको त्यो पनि हामीहरू त अब मजाले परिचय भएको छैन।
यो चाहिँ गरौँ न अब होइन, त्यो तपाईँले भन्नुहुन्छ कलिया
मामा नि त्यस्तो रहेछ के यो चाहिँ अब सबै के कुरा लम्बाइराख्नु अब दोहोरो कुरा गर्दाखेरि अब दाजुलाई शिर राखेर मुखे मान्छेलाई शिर राखेपछि अब यसो यहाँको पनि रिस खानुलाई रिस बुझ्नुलाई दोहोरो यता यता उताको आते जाते कुरा सार्नुलाई उताको यता यताकोलाई उता पार्नुलाई चाहिँ राजदूतहरू पक्रिनु पर्ने के अवस्था जस्तो रहेछ भनेपछि अब यो चाहिँ कलिया बाँध्नलाई यताकोलाई उहाँहरूले उहाँको साथी पक्रिनुलाई ल्याउनु भएको
भाउजू म अलिकति छिर्छु त, यता
यसरी ल्याउनु भएको छ। अनि यताको हामी दाजुभाइले अनि उहाँहरूले अब दोहोरो बाटो जस्तै के के खेलाएर के के ल्याउनु भएको छ त्यो हामी कुरा गरौँला भन्ने कुरा जस्तो लाग्यो कि खोइ कसो के हो, उहाँहरूले नै अब त्यस्तो अब खासै भन्नु भएको छैन, मै बाटो भइदिएछु यहाँ होइन।
हुनु पर्यो, आफूले जाने बुझ्नु पर्यो।
कुरा गरेर यसरी यो
कानुनमा
ध्यातुङको त फेरि
ध्यातुङलाई अलिक सम्हाल है काहीँलाई।
ए ध्यातुङको फोटो ननिकालिराख्छ। हाम्रो पनि छ मोबाइल देख्नु छेकेको छेकेको।
कान्छीले कुर्छ, कान्छीले कुर्छ।
ठिकै छ लु, मानौँ अब अगाडि बढाउनु अब यता अगाडि बढाउँ है मामाहरू।
भान्जाहरू छिटो बोलाउनु।
फेरि दोहोरो बा पर्नुहुन्छ तपाईँहरू। यताको तपाईँहरू यात्नु हो नि त, दुईतिरकै कलिया भ्यातुङ बाँध्नु भने हामीले।
हजुर त्यो पर्दैन होला कि पर्नु भने पनि त्यो
अघि त म त छोडेर
अब मिल्छ, कुरो एकछिन नताती मिल्दैन कि।
मैले त पठाउने नि भनेको कि यतैबाट यो
के भनेदेखिलाई के भन्ने नि अब भ्याइएन भने के के भयो भने आफ्नो भइबाट नआयो भने कता कता जानु पर्यो भनेदेखिलाई चाहिँ अब उसले कार्यवाहक भन्छ नि, कार्यवाहक निमित्त के के भन्छ नि,
त्यो चाहिँ नहोस् है।
अनि तपाईँहरू निमित्त हुनुभएको होला कि अब फेरि कार्यवाहकको चाहिँ फुल चाहिँ पनि आउनुहुन्छ नि त पछि होला नि त, आउनुपर्छ
बोलाएको
यताको चाहिँ यसो कार्यभार नहोस्,
उताबाट चाहिँ अब
यताको कार्यभार नहोस्, उताको चाहिँ तपाईँहरूले आज चाहिँ नेतृत्व यसो गर्नुभयो। अर्कोचोटि चाहिँ नयाँ अनुहार हामीले हेर्नु पर्छ।
भाइ खाने ल्याउने होइन त, ज्वाइँ भाइ खानेमा चाहिँ भाइ खाने र छिना खानामा होइन।
अब तपाईँहरूलाई हामीले यहाँ कार्यवाहक राख्यौँ आज।
त्यही बेला
अर्कोचोटि म पनि कलिया बसेको थिएँ तपाईँहरूले
उतापट्टिको फेरि पछि आउँदाखेरि कहिले किन लगाइस् भनेर फेरि हुन्छ।
आउनुपर्छ, उहाँ जति उहाँले भन्नु भएन, उतैबाट आउनु भन्नु अहिले चाहिँ किन तर हामी छोडिदिन्छौँ उहाँले।
अब कलिया तपाईँहरूको यो चाहिँ कलियालाई
यसरी हुन्छ है साथीहरू, किराँती कल्चरको चाहिँ।
तपाईँहरूले भन्नु नै
यहाँ राख्नु तपाईँहरूले, हामी त एकछिन मात्रै हो यहाँ त, भोलि पर्सि ठुलो बिहा हुँदाखेरि उहाँ त्यही हो कुरा।
मान्छे बोलाउने भित्र छ।
है छैन, हामी यति नै होला दाजु।
होइन, को को हुनुहुन्छ?
हाम्रो इन्द्र कुमार
मामा हुनुहुन्न पराको
हुनुहुन्न।
पालो पनि हेर्नुपर्ने छ।
इन्द्र कुमारको
यहाँ पालो कलियामा उमेश र इन्द्र कुमार बाहेक अरू हुँदैन दुईजनामा।
तपाईँलाई चाहिँ म
त्यसले टाउको नदुखाउनुहोस्।
त्यो त भन्ने कुरो अहिले भन्ने हो त भोलि हुँदैन कुरो।
अनि ध्यातुङ भनेको वंशबाटभित्र हुन्छ।
तपाईँ सरेको होला।
त्यसपछि तपाईँहरूले पक्रिनुहुन्छ ध्यातुङमा जान्दिनँ।
राख्नु नि ध्यातुङ भइहाल्यो।
पहिला पनि यहाँ विष्णुको डाँडाहरूकै परेको थियो, म कलिया परेको थियो विष्णुकोमा।
उताको नि, उताको चाहिँ पर्नु भएको ए कलिया
उताको त रमेश परेको थियो। यस्तो कुरा हामीसँग स्पष्ट थाहा छ।
अनि तल गोबने राख्नु त भएन नि त, होइन? गोबनेको गोबने
इन्द्र कुमार र उमेश आएर यहाँनिर कलियामा छलफल गर्ने को बस्ने काका भतिजो म पक्रिदिइहाल्छु।
हिँड्ने बेला भइसकेको मान्छे भोलि बिहे कहिले कान्छीको मलाई त्यो थाहा पनि हुँदैन होइन।
इमान्दार
हेर्ने फोटोमा मात्रै हुन्छ त म बसेर भयो त।
होइन, श्रीमतीले पनि काम चलाउनु पर्यो नि।
त्यो त बाध्यता।
कारण के भने यहाँ आइपरेको सबै कुरा चाहिँ व्यवस्थापन गर्न चाहिँ उता कलियालाई के चाहिन्छ कसो गर्न चाहिन्छ तपाईँको जिम्मेवारी हुन्छ। यहाँ रीति रिवाज संस्कार सामान सबै कलिया। तपाईँले त्यतिखेर पर्सि यहाँ हाम्रो रन्जुको नाइ नभइन्जेलसम्म चाहिँ
बिरयानी डबल
हामीले उसलाई नसकुन्जेल हामीले यहाँबाट चुलाएर ननिकाल्नुन्जेल चाहिँ अब भोलि उताबाट कलिया आउँदा कतिखेर खाना खुवाउने, कतिखेर खाजा खुवाउने, कतिखेर पानी खुवाउने, सामान पुगेन सब तर्जुमा गर्ने काम तपाईँको जिम्मेवारी यहाँ पर्छ। कलिया भइसकेपछि
भतिजेनीहरू छ, नातिनी भतिजेनीहरू मै बस्नु।
ध्यातुङको लागि यहाँ अब मामाहरू
दाजुभाइ नै चाहिन्छ अरे नि त।
माइलाले गरिदिनु नि भइहाल्छ नि काम। माइला के अरे माइला डाँडघरको माइला
भाउजू आउनुहोस्। होइन गर्नु नाथु के छ र होइन मेरो भाउजू।
खानु पनि मिठै हुन्छ
हजुरलाई ध्यातुङ पक्रिँदैछु। हामी उहाँको सहयोगी साथी यहाँ यो घरको गृहस्थीको पर्सि कार्य पर्दा आई भाडा जिम्मेवारी तपाईँको। यहाँनिर के पुग्छ के पुग्दैन के व्यवस्थापन गर्नुपर्छ घरमा कार्य हुँदा तपाईँको जिम्मेवारी। उहाँ गार्जनसँग सल्लाह गरेर तपाईँले जिम्मेवारी लिनु पर्यो है। हस्, मैले जाने अनुसार त्यस्तै जस्तो लाग्छ।
कलियाको पनि ल्याउनु नि चिन्ह। त्यो कलियाको पनि बोतलमा खलाइदिने के
सानो बोतल
यहाँहरू गर्नु पर्यो नि।
कसरी खाइदिनु
ल गाइस, हाम्रो रित आयो है। अब चाहिँ
केही भयो भने तपाईँ भोलि पर्न सक्छ। हामीले फल्नालाई दिएको हो कि होइन, लगेको हो कि होइन, गएको हो कि होइन भने प्रमाणित होस्। छरछिमेक समाज यो चाहिँ सरजमिन राखे जस्तो गरिएको रहेछ भन्दै उहाँहरूले ल्याइदिनु भएकोमा त्यसरी
वातुखा
हो।
होइन, भाइ खाने होइन,
भाइ खाने चाहिँ अब उहाँहरूले भाइ खाने खाइदिनुहोस् भन्नुहुन्छ नभए त हामीले त बर्खा लाग्यो पर्सि यो 15 दिन पछि फेरि बर्खा लाग्यो चाहिन्छ हामीलाई।
मागेर लगो, भाइ खाने
भाइ खाने खाइदेऊ भन्ने चाहिँ कलियाले जान्नुहुन्छ। अहिले भाइ खाने खाइदेऊ भनेर ल्याउनुहुन्छ कि यो चाहिँ पहिलो रित मात्रै हो।
रुमी पामीले खाइ,
रुमी पामीले
रुमी पामीले यो पर्दैन,
खाइदियो भन्नु पर्छ। त्यसले गर्दा भयो
भित्र
नभए अघि यस्तो सरक बाँड्दा पनि हुने कुरो रहेछ नि।
ल यो चाहिँ ल ठिकै छ, यो पनि बर्खा लाग्यो भन्ने हो। भयो यो चाहिँ
बर्खा लाग्यो भन्ने भयो त त्यो। अब भाइ खानेमा हुन्छ,
भाइ खाने होइन, बर्खा लाग्यो भन्ने भयो। अब हिउँदा लाग्यो भने कहिले बोलाउनु पर्छ त फेरि, त्यो पनि होला नि त कि हजुर पर्दैन।
रोटी अचार ल हामी चाहिँ खाँदैछौँ। रोटीवाली आउनुहुँदैछ यता, रोटीवाला आउनुहुँदैछ गाइस। मेरो छोरा दिइहालौँ त यहीँ। यी हौ तिमीलाई
बैगुन भन्नु, बैगुन अरे एक प्लान्ट हो क्या।
रोटी दिनु।
ल कान्छा अन्त त झ्याप्प झोल चाहिँ झिक्न भिडो आइसक्यो। झोल यत्रो खाइसक्दैन हौ।
एकछिन न हौ अचारवाली। हामी रित खाँदैछौँ सबैजना।
गुलियो छ, हेर्दा नराम्रो भए पनि मैले पारेको पो त।
तर टोकिँदैन कान्छी, यो रोटी किन टोकिँदैन? आजै बनाएको रोटी त टोकिनु पर्ने त।
नटोकेर ननिलेको होला।
दाजुलाई कालो मान्छे हुनुहुन्छ अरे कि कालो नै रोटी दिनु पर्ने?
ल ल हस्, दुई दुईवटा दिनु, जति जति पुग्छ त्यति दिनु। म सबै
रक्सी कसले बाँध्यो?
गाई छान पनि खान थाल्यौँ है अब। ल खाम खाम, सुरु गरौँ।
सुरु गरौँ।
ए
सुरु गरौँ भन्दा
रोटी त गोलो रहेछ नि।
मिठो छ नि बोजू, खानु ल।
नभन न।
हामी सबैजना खाँदैछौँ दिदीहरूको रित।
हाम्रो माइला दाजु कहाँ गएको तिमी के हो? मान्छे मान्छे गर्नु पर्दैन।
म त रोटी अब हाम्रो यतिखेर बोलाइ हामी अब जानु पर्छ कि अब यो
अचार खयो कता गयो?
अचार हरायो।
सबैलाई थाहा छ।
अचार वाली हरायो।
बस्नुकोमा ओइ अलिक उता घुमेर बस्छ त, कोमा अट्नु भएन त।
भाइको
लु म आफ्नो दिउँदिन्छु।
वातुङ खाबा भन्छ होइन भाइ खाने।
खै अचार
अब तपाईँ अलिकति यहाँ चाहिँ अब अग्रसर भएर बोलेको देखियो होइन, अलिकति त्यो के हो आफ्नो संस्कार संस्कृतिमा चाहिँ अब चासो राखे जस्तो होइन, बुझे जस्तो। त्यस कारणले अब अझै पनि बुझ्नुपर्छ कि वातुङ खाबा चाहिँ किन खाने त थाहा छ?
खै दिदी छिटो आउनु, हल्ला नगरी।
सबिना देब्रे हातले यस्तो गर्दै आउनु हुँदैछ।
के भन्नु, वातुङ खाबा किन खानुपर्ने हामीले? हजुर हजुर
हामी कसैले खाएको छैनौँ, लुकिरहेको छ। अचार चाहिँ खाइहालौँ न, कस्तो खान मन लागिसक्यो।
यो म खान्छु पहिला, तपाईँहरू नखाने कोही पनि।
हेर न,
म फर्स्टै अरे।
मलाई चाहिँ यहाँ दिनु।
टुक्रा दिँदैन मेरो बुनु खाने अरे।
हात हातमा लगाइ खाउँ है साँच्चै, चिठो कस्तो मलाई त चिठो निस्केर।
गरेको होइन कि
ए काम गर्नु भने के हो आज?
अचार।
अनि नि यो सुन्नुहोस्, अब वातुङ खाबा किन खाइन्छ भने अर्थ छ क्या, हरेक कुराको अर्थ छ।
एकदम सपरे खाना नै घाउ निस्केर
के छ भने वातुङ भनेको भाइहरू,
धेरैजनामा।
वाउ, मैले बनाएको अचार पो त।
भाइ
तल के गिलास खै
खाँदैन
आकृति
ए भाइ खानु हुँदैन अरे,
जाँड नखाने
जाँड खान्छ, जाँड खान्छ होला।
रुमी पानी भनेको
नखाने अरे। यहाँ दिउ छ हौ,
के हो?
रुमी पानी भनेको
सबैजनाले यसैमा खाँदा हुन्छ है।
हुन्छ, म त मखना खान्छु। कहाँ
ख्यातुङ भनेको चाहिँ
कान्छी धुम्सेमा छ म।
छरछिमेकी, ख्यातुङ भनेको छरछिमेकी होइन, वातुङ भनेको
रातलाई भित्र हुनुहुन्छ
यहाँ पनि छैन।
दाजुभाइ,
वाउ मिठो, वाउ
वाउ,
मानिलिउँ
के हालिदिने ल।
स्पेसल छ
स्पेसल
अनि अब रुमी पानी भनेको चाहिँ नरनता,
स्पेसल
अचारमा।
अचार खाने
नरता भनेको चाहिँ हुन्छ, सलारी हुन्छ, जनै चेला हुन्छ, झग्रा चेला हुन्छ, रुमी पानी।
अझै हेर न, थापेको थापे गर्ने हुन्छ।
अनि वातुङ भनेको दाजुभाइ हो।
खानु चाहिँ
वातुङ खाने भन्छ नि, त्यो वातुङ खाने भाइ खाने भन्छ।
जाउँ होइन
त्यो भाइ खानेको अर्थ छ के भने भाइ खाने भएपछि त्यो भाइ बाँचेको क्या,
बाङ्गा आउनुहोस्।
अघि मैले के पड्काएँ मसलामा
कसले बाँध्छ त? कुटुम्बले बाँध्छ, खाइदिनुपर्छ।
कसैलाई मर्दै हुँदैन।
यो के अरे यसो गरौँ न, के रहेछ भने हावा जहाँ पस्छ कि यस्तो गरेर यस्तो के को
अनि खाइदिनुहोस् है भनेर भन्छ उनीहरूले। अनि अब भाइले राजी हो भने खान्छ, नभए खाँदैन। त्यो
अचार
भान्जाले धेर बोलो भन्नुहुन्छ होला।
खाइसकेपछि ढोगाउँछ, अब ढोगाउने
अब जोगाउने हो कि अब कुरा त्यो नगरौँ न
त्यो त चाहियो नि त रित अब हामीलाई, खै त।
ज्वाइँ पनि उठ्नु न।
ए सबै रित त नि अब सबैले रित खोज्दा खोज गर्यो भने त कति जान्छ जान्छ नि।
दिनुहुन्छ नि त, निलिसक्दा दिनु न।
रिस चाहिँ नखोज्ने हो।
अब ढोक्ने कार्यक्रम हुँदैछ गाइड दिदी भेनाले।
त्यसो नगरौँ, नाता अब होइन त्यस्तै गर्नु हो होइन।
सुरु गरौँ दिदी।
त्यो पत्र थियो कि आज अचानक देखाइ गर्नु पर्ने त्यो चाहिँ उमा मात्रै हुन्थ्यो जन्तीमा।
कुरा पक्रा पक्री गर्दामा
अनि
लाग्ला म त जान्छु।
चोरको चोर चोरको भन्ने त्यो कुरा हो त्यो। चोरको चोरी भन्ने कुरा हुन्छ क्या त। अनि ज्वाइँले चिनाउनु पर्छ के गर्नु भन्ने
यता पुगिसक्यो नि छिटो भाँडालाई।
अब यता ढोकभेट कार्यक्रम हुन्छ साथीहरू। म चाहिँ तरकारी पकाउनु गएँ, मलाई रात पर्यो। सो साथीहरू, मैले तरकारीहरू पकाउनु पर्ने हुन्छ, ढोकभेट कार्यक्रम हुँदैछ, रात परिसक्यो, त्यस्तै हो होइन। सो अब चाहिँ म तरकारीहरू पकाउनुतर्फ लाग्छु। यता चाहिँ बत्ती पनि बालेको छैनौँ रहेछौँ हामीले। नमस्कार। ल गाइज, अब चाहिँ हाम्रो रित छित सकिएर नि हामी चाहिँ अब यहाँ तरकारी पकाउँदैछौँ होइन। फुपू यता मसला पिस्नु हुँदैछ, हामी चाहिँ यहाँ सुँगुरको मासु पकाउँदैछौँ। रितहरू सकियो, छोटो छोटो हुन्छ भन्दा भन्दै लामो रातै पर साथीहरू, यस्तै हो होइन। नेपाली टाइम 2 बजी भनेको 5-6 बजी बेला भइन्छ, त्यस्तै हो।
यो चाहिँ हाम्रो दिदीको रितमा स्पेसल आज पुसैले लु यति त खानु पर्यो, किराँतीको त यो नभए त हुँदै हुँदैन फेरि।
बराबरै खाने हो, नहुँदैन हुँदैन।
यता यता बनाउन त यता
यो अचार खाएको चाहिँ देखाउ न त।
गाइज बोजूले चाहिँ यहाँ रोटी अचार खानुहुँदैछ बिचरा, अघि वस्तु लाउनु जानु भएर अहिले आउनु भइरहेछ बिचरा बोजू। फुपू पनि हुनुहुन्छ यता, हाम्रो नयाँ फुपू। हाम्रो यहाँ मासु नि पाक्दैछ। आज हाम्रो रित एकदम राम्रो भएन पुसै।
राम्रो सफलता हत्तेरीको राम्रो छोरकुरो राम्रो खाना छ।
नानीको पनि लगाऊ अरे
मेरो नानी पनि छ गाइज यहाँ,
ए साथी,
नानी
नानी मेरो डक्टर नानी छ उहाँ।
नानी पनि छ त अनि।
रोटी गाइज मेरो डक्टर छोरी चाहिँ
नानीले जान्छ
ए जाति जाऊ त।
यहाँ भविष्यमा डक्टर बन्ने अरे, ऊ चेक गरेर प्रेसर बोजूको
ए मलाई प्रेसर कस्तो छ?
हाई छ भन,
चेक गरेर के भएछ नानी कोमालाई?
अलिक पर पर।
हाई आएछ प्रेसर भन, हाई भयो।
प्रेसर लो कि हाई भएछ? हाई भएछ। ए औषधिहरू खानुपर्ने भएछ।
हाई छ?
ए हस् औषधि दिनु जानु।
लिनु जानु कहाँ?
मजा ल्याइदिनु अनि फेरि ल्याइदिनु ल्याइदिनु।
यही छ औषधि, यतै छ सिलिप पानी।
ए औषधि ल्याइदिनु पर्ने भयो अब तपाईँलाई औषधि ल्याइदिनु पर्यो
लु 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 ल ल ल ल,
ल ल कोमाले ल्याइदिनुहुन्छ हस्।
कोमाले ल्याइदिनुहुन्छ औषधि। ए
ल औषधि पनि लगाइदिनु थालै साथीहरू स्टोमीले, प्रेसर भयो अरे के गर्नु गर्नु,
लु ल प्रेसरको यो औषधि। ल ल, यता यो माथि यहाँनिर यहाँनिर
बज्यूलाई। अँ
निको हुन्छ, जाँड रक्सी नखानुहोस् भन्नुहोस्,
नखानु
खानु हुँदैन।
फलफुलहरू खानुपर्छ भन्नुहोस्, नुन बढी खानु हुँदैन कोमा भन्नुहोस्,
रोटी खानुहुन्छ कि हुँदैन?
हुन्छ, सेलरोटी भन्नु
अचार खानुहुन्छ कि हुँदैन?
हुन्छ।
अचार
हुन्छ कोमा भन्नुहोस्,
हुन्छ।
निको हुन्छ। लु तपाईँलाई भन्नु अब लु फुपू कोमालाई पनि जाँच्ने अरे साथीहरू। अब प्रेसर
फुपूको माको पनि जाँच्ने लु जाऊ
लु लु छिटो। कोमाको त छैन होला सिलिम पानीहरू।
डक्टर, हाम्रो डक्टर साहब हुनुहुन्छ,
लगाइदिनु, लाउनु कानमा।
लु जाँचिदिनुहोस्। लु कस्तो रहेछ प्रेसर रहेछ, ल औषधि लगाइदिनुहोस् त्यसो भए।
मुटु कस्तो छ?
औषधि लाउनु जान्छ अब यहाँ राखेर।
मुटुको धड्कन कस्तो छ डाक्टर साहेब?
हातमा दल्ने
हातमा, हातमा ल
ल ल छिटो कहाँ दल्नु पर्ने मजाले दल्ने
निको हुन्छ अब भनिदिनुहोस्।
बजे चाहिँ हाँस्दैन, लाज हुन्छ कस्तो खालको बजे छ हौ धामना गाछको।
कस्तो यो निको भयो नि त मलाई त। अनि नातिनीले गरिदिएको म त अघि।
ए मुख छुरी छुरीमा फेरि हाँस।
सो गाइज हामी चाहिँ अब सुत्न परिसकेको है साथीहरू। अनि अब हाम्रो दिदीहरूको रित खाने यता त्यता चाहिँ सबै राम्रै भयो, अनि सबैजना आउनुभयो अनि राम्रै भयो कार्यक्रम चाहिँ। अनि सो त्यही हो साथीहरू, अब भने चाहिँ हामी सुत्न परिसकेको, रातिको 9-10 बजिसकेको छ है। अब घरमा कार्य यता त्यता हुँदाखेरि सानो होस् या ठुलो घरमा अलिकति ढिलो त हुन्छ नै। सो 10 बजेर पनि कट्ने बेला भइसक्यो, नानी सुतिसक्यो। सो सबै कुरा राम्रो भयो भन्दै आजको भिडियोलाई चाहिँ इन्ड गर्ने बेला भएको छ। So thank you for watching, love you, bye bye.